कहिले बाको गीत गाइरहेको पनि सुन्छौँ, कहिले म झोले हुँ भन्दै गीत चलिरहेको देखिन्छ, कहिले खबरदार भनिरहेको सुन्छौँ। अब बदला सुरु हुनेछ प्रचण्डमाथि, कोही बाँकी बस्नेवाला छैनन्। यस्ता बौलाहरू भएका देखेका छैन। संसारलाई ध्वस्त गर्ने, मानव जातिलाई नै समाप्त पारिदिने, न म बाँच्छु न कसैलाई बाँच्न दिन्छु भन्ने यस्ताहरू हुन्छन्। तपाईँहरूले पनि राजनीति गरेको धेरै वर्ष भयो, मैले पनि राजनीति गरेको धेरै त भएको छैन, 54 वर्ष मात्रै भएको छ। अझै जोड्नुहुन्छ भने 56 वर्ष पनि भएको छ, त्यो अझै जोड्नुहुन्छ भने 60 वर्ष पनि भएको छ। राजनीतिका उतार चढावहरू हामीले देखेका छौँ। कम्युनिस्ट पार्टी एकताबद्ध पनि भएको देखेका छौँ, विभाजित पनि भएको देखेका छौँ। विभाजित भएकालाई फेरि एकताबद्ध गर्दै अगाडि बढेका पनि छौँ, मिलाएका पनि छौँ, फकाउन नसकेर विदा पनि गरिदिएका छौँ। संसारै यस्तै छ। त्यसैले आत्तिनु पर्ने केही आवश्यकता छैन। तपाईँ जुन घरमा बस्नुभएको छ त्यो घरको अवस्था, जुन टोलमा बस्नुभएको त्यो टोलको अवस्था, जुन गाउँमा बस्नुभएको छ त्यो गाउँको अवस्था, जुन जिल्लामा बस्नुभएको छ जिल्लाको अवस्था, जुन देशमा बस्नुभएको छ देशको अवस्था, जुन संसारमा बसेका छौँ हामी त्यो संसारको अवस्था विचार गर्नुहोस् त कस्तो हुन्छ। चुनौती नै चुनौतीका पहाडहरू हुन्छन्, आत्तिनु हुँदैन। मैले जहिले पनि जोड दिने गरेको छु, आत्तिनु जरुरी छैन। यस धरतीमा राम्रा मान्छेहरू पनि छन्, नराम्रा पनि छन्, दुष्ट पनि छन्, सज्जन पनि छन्। केही दुष्टलाई देखेर संसारै दुष्टहरूको हो भने पनि ठान्ने होइन, केही सज्जन ठानेर सबैलाई विश्वास गरेर चल्ने पनि होइन, नभए कहाँ गएर धोका खाइने हो। त्यसो हुनाले जहिले पनि दिमागलाई खुला राख्नुपर्छ, सबै चिजहरूको राम्रो ज्ञान राख्नुपर्छ, समाजको यथार्थ अवस्था कस्तो छ त्यसो जम्मै सूचना प्राप्त गर्नुपर्छ। आंशिक सूचनाले हुँदैन, बनाइएको सूचनाले पनि हुँदैन। अनि सँगसँगै के हेर्नुपर्छ भने चुनौतीहरू हुन्छन्, सामना गर्ने आँट गर्ने, सम्भावना हुन्छन्, सम्भावनालाई प्रयोग गर्ने, त्यो आशावादिताका साथ अगाडि बढ्ने। जसमा आशा छैन, निराशा छ, त्यसले केही गरी खाँदैन। मैले सुरु गर्दाखेरि मान्छे फेलै पारिने, आएँ काठमाडौँ, म मान्छे खोज्दै आएँ, चिनेको मान्छे भित्र नजाने हो, तपाईँहरूको टोल टोलमा त म बसेकै हो, गएकै पनि। धेरै पुरानो मेरो मित्र मिलन राज तुलाधर, धेरै पुरानो हिरण्यलाल श्रेष्ठ, पुष्पलालको वफादार उहाँहरू कार्यकर्ता, जाउन नयाँ पार्टी खोलेर भन्दाखेरि पार लाग्ला त्यसो सुनेको थिएँ मैले। नयाँ पार्टी खोलेर पार लगाइदियो, तर पार लगाउन पनि धेरै वर्ष लाग्यो। आत्तिनु हुँदैन। नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसको पुरै होल्ड थियो। 15 सालको चुनावमा काठमाडौँमा एउटा पनि सिट जितेन कम्युनिस्ट पार्टीले। ललितपुरले बल्ल बल्ल एउटा तुलसीलालजीलाई जितायो। सुदूरपश्चिम पश्चिम जाँदै गर्दाखेरि बल्ल पाल्पाले एक सिट जितायो। रौतहट जिल्ला जाँदाखेरि झन्डै तिनटाको तिनटै सिट जित्यो। त कहीँ जित्दो रहेछ, कहीँ हार्दो रहेछ।
कहिले थोरै जित्दो रहेछ। यो त उहिले 15 सालमा पनि त्यही भएको हो। तर हामीले नयाँ इतिहास बनाउनु पर्छ भनौँ। काङ्ग्रेस र कम्युनिस्ट हाराहारी थिए 7 सालको क्रान्ति ताका, तर 15 सालमा कम्युनिस्ट पार्टी तेस्रो चौथोमा झऱ्यो। कतिपय निराश भए, राजाको पोल्टामा पुगे, पार लाग्दैन भने कम्युनिस्ट पार्टीको सुरुवात गर्नुभयो पुष्पलाल, कमरेड पुष्पलालले। उहाँको साथमा 4जना मान्छे जोडिए। ती 4जना जोडिएकाहरूमध्ये पनि पुष्पलाल सँगसँगै गतिका साथ कोही हिँड्न सकेनन्, एक्लो पुष्पलाल टिङ्ग हिँड्नुभयो। तर उही पुष्पलालले सुरु गरेको आन्दोलन संसारलाई देखाउने उदाहरण बनेको छ। 2051 सालमा हामीले कङ्ग्रेसलाई पछाडि पार्यौँ, दोस्रो शक्तिमा झारिदियौँ, कङ्ग्रेसको घमण्डलाई चकनाचुर गरिदियौँ। कम्युनिस्ट पार्टीले चुनावबाट बन्दुकले होइन, जनताको मन जितेर सबैभन्दा ठुलो पार्टी बनेर धेरै लामो समय त लागेन, हामी पनि अलि सङ्कीर्णता थियो, त्यो बेलाको परिस्थिति हेरिकन अलिकता फकाएर चलेको भए पनि हुन्थ्यो। मनमोहनजी पनि म पनि अलिअलि सङ्कीर्णै थिएँ। त्यसो हुनाले हाम्रो लोकेन्द्र बहादुर चन्दजीलाई त्यो बेलामा सभामुख बनाइदिएको भए त 5 वर्ष जाने सम्भावना थियो। यो राप्रपालाई किन दिने, यो राजावादीहरूलाई किन दिने भन्ने खालको कुरा आयो। अनि पछि गएर त यस्तै भयो। त्यसो हुनाले मैले भन्छु, यो सानो चित्तलाई छोड्नुहोस्, मनलाई फराकिलो पार्नुहोस्, सम्भावनाहरू हेर्नुहोस्, जटिलताहरू हेर्नुहोस्, अप्ठ्याराहरू हेर्नुहोस्। त्यसैका लागि त कम्युनिस्ट पार्टी चाहियो। कम्युनिस्ट पार्टी भनेको मानव जातिले हासिल गरेका जम्मै ज्ञान, त्यो ज्ञानको भण्डार सबभन्दा पहिले उसले ग्रहण गर्दछ। त्यसको उदाहरण भन्नुभयो कार्ल मार्क्स। ठुल्ठुला विद्वानका सबै रचनाहरू अध्ययन गरेर ठिक बेठिक छुट्याएर नयाँ जोस उत्साह पैदा गरेर नयाँ संसार हामी सृजना गर्छौँ भनेर भन्नुभयो। कम्युनिस्ट घोषणापत्र जारी गर्नुभयो। उहाँले भन्नुभयो, निराश नहौ, मानव जातिले कहिले निराश हुन जानेको छैन, चुनौतीको सामना गर्ने हो। हिजो म सिमरामा थिएँ, एउटा बाघ आएछ, मान्छेको टाउको मात्रै छ, सबै ज्यान त लिएर भागिरहेछ। पुरा गाउँमा त्रास, आतङ्क। बघिनीले एउटालाई सिध्याइदिएछ, उसका 3टा डमरुहरू बच्चा छन्। अब यी 5जनाले मासुको स्वाद, मान्छेको रगत को स्वाद चाखेपछि बाघ के हुन्छ विचार गर्नुहोस्। त्यहाँको निम्ति त्यही समस्या हो। के चाहियो भने जहाँ जुन समस्या छ त्यहाँ पार्टी पुग्नुपर्छ। जनप्रतिनिधि छन् भने जनप्रतिनिधि पुग्नुपर्छ, पार्टी छ भने पार्टी कमिटी पुग्नुपर्छ, जनता जहाँ छन् त्यहाँ पार्टी पुग्नुपर्छ। हो, यो शिक्षा हामीले हासिल गरेर जनताको माझमा जनतासँग एकाकार हौ, जनताको पीडा र वेदनालाई जहिले पनि आफ्नो पीडा र वेदना ठान, आफूलाई ठुलो ठानेर अहङ्कार नगर, जनतालाई हेला होचो र हेप्ने काम नगर, गरिबलाई हेप्ने काम नगर, श्रमजीवीलाई हेप्ने काम नगर, मेहनत गर्नेहरूलाई प्रशंसा गर। यिनै केही मान्यताहरू हामीले आत्मसात गरेर अगाडि बढ्दछ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने कम्युनिस्ट पार्टीका कार्यकर्ताको पहिलो काम समाज बदलिने हो। त्यही यो समाज अनेकौं जटिलताले भरिएको समाज हो। यो समाजमा रहेका जटिलतालाई बुझ्नुपर्छ, समस्यालाई बुझ्नुपर्छ र त्यसको समाधान गर्ने आँट गर्नुपर्छ। त्यसपछि सफलता हासिल हुन्छ। त्यही पार्टीले, जुन पार्टी हामीले सुरु गरेको हो, इतिहासमा एकपटक मौका पायो, 2074 सालको चुनावमा बहुमत ल्यायो। माओवादीले साथ दिने बित्तिकै 2/3 बहुमत ल्याएर देखाइदियो। त्योभन्दा राम्रो अवसर के हुन्थ्यो? संविधान संशोधन गर्न सक्थ्यो, जस्तोसुकै कानुन बनाउन सक्थ्यो, जस्तोसुकै कार्यक्रम लिएर अगाडि बढ्न सक्थ्यो, तर त्यो भएन। अहिले जुन तपाईँहरूले उठाउनु भएको छ, कम्युनिस्ट आँगमा देखा परेको अत्यन्तै खतरनाक अधिनायकवादी प्रवृत्ति, त्यो प्रवृत्तिले कस्तो कस्तो समस्या खडा गरेको छ, विषय त त्यहाँ राखिएको छ। त्यो विषयको बारेमा धेरै बताइरहनु पर्दैन। जम्मै प्रमाण साक्षी छ भने, तथ्य नै प्रष्ट छ भने, त्यहाँ बसिरहेका मान्छे गहभरि आँसु राखेर कहाँ आँसु झारौँ भनेर ठाउँ खोजेर हिँडिरहेका छन् भने, दिनदिनै त्यहाँ भएका मान्छेहरूले भोगिरहेका छन् भने, हामी पनि टाढा बसेर तमासा हेरिरहेका छौँ भने, कहिले बाको गीत गाइरहेको पनि सुन्छौँ, कहिले म झोले हुँ भन्दै गीत चलिरहेको देखिन्छ, कहिले खबरदार भनिरहेको सुन्छौँ, कहिले उसलाई बदला लिइरहेको देख्छौँ। अब बदला सुरु भएको छ उपेन्द्र यादवमाथि, अब बदला सुरु भएको छ प्रभु शाहमाथि, अब बदला सुरु हुनेछ प्रचण्डमाथि। कोही बाँकी बस्नेवाला छैनन्। इतिहासलाई सम्झिने हो भने हिटलर कस्तो थियो? 2 करोड मान्छे मारिए, 2 करोड थोरै होइन। कस्तो मान्छे थियो? समाजवाद समाजवाद भन्थ्यो, समाजवादी पार्टीको नेता थियो, तर समाजवाद उसले जप्ने माला बन्न पुग्यो। समाजवाद उसले आफ्नो भर्याङको रूपमा प्रयोग गर्यो र त्यसपछि आफ्नो सत्तामा पूर्ण पकड बलियो बनाउँदै आफूसँग जसले सिनाजोरी खोज्यो त्यसलाई उसको ग्यास च्याम्बरमा फालिदियो, जीवनै समाप्त पारिदियो। त्यस्ता चाहे ती मुसोलिनी होस्, चाहे हिटलर होस्, यस्ता तानाशाहहरू इतिहासका विभिन्न कालखण्डमा देखिएका छन्। त्यससँग जुझ्ने बाहेक अर्को उपाय छैन। कसको हिम्मत हुन्थ्यो? त्यो बेला हिम्मत गरे केही देशले। रुस अगाडि सर्यो, रुसले एक्लै पार लाग्ने स्थिति बनेन, किनभने जर्मनको सेना कब्जा गर्दै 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 पुरै युरोप लिने स्थिति बनिसकेको थियो। त्यसपछि ब्रिटेन पनि फ्रान्स पनि हातेमालो गर्न तयार भए। जर्मनीका शासक, इटलीका शासक एक कित्तामा उभिए, अरू अर्को कित्तामा उभियो। अमेरिका तमासा हेरेर बस्यो, मौकाको फाइदा लिन खोज्यो। दोस्रो विश्वयुद्ध भयो। त्यसपछि हिटलरको मर्ने बेलामा एकजना मलामी जाने मान्छे पनि भएन।
मलामी जाने पनि कोही भएनन्। कतिसम्म बौला भन्दाखेरि मर्ने बेलामा एउटा केटी खोजेर बिहा गरेर मर्यो। यस्ता बौलाहरू पाएका देखिएका छैन। संसारलाई ध्वस्त गर्ने, मानव जातिलाई नै समाप्त पारिदिने, न म बाँच्छु न कसैलाई बाँच्न दिन्छु भन्ने यस्ताहरू हुन्छन् भनेर आत्तिनु पर्ने केही आवश्यकता छैन। त्यसो हुनाले यहाँ मैले भन्न खोजेको के भने अहिलेकै संसारमा तपाईँ देख्दै हुनुहुन्छ, सामान्यतया हामीले के सुन्ने गरेका छौँ, अमेरिकाको साथमा युरोप छ, नाटो भन्ने एउटा सङ्गठन छ, अमेरिकाले चीनको विरोधी भएको हुनाले भारतलाई पनि साथमा लिन्छ, पाकिस्तानसँग उसको दुश्मनी भएको हुनाले भारतलाई साथमा लिन्छ भन्ने सुनेको होइन हामीले। तर अहिले के भयो, ट्रम्पले भन्यो मोदीलाई, तिमीले रुसबाट यदि तेल ल्यायो, ग्यास ल्यायो भने तिम्रो सामानको भन्सार शुल्क म दोब्बर गरेर दिन्छु। त्यो भएपछि भारतले पनि भन्यो, ए तिम्रो धम्कीबाट म डराउँछु, म रुसबाट सस्तोमा पाउने भएको हुनाले भारतको हितका लागि म त्यही गर्छु, तिम्रो आदेश मान्नेवाला छैन। मैले यो किन भन्न खोजेको भने संसार हामीले सोचे जस्तो छैन, विभिन्न खालका जटिलताहरू छन्। भारत र पाकिस्तानको बिचमा युद्ध पनि पुग्यो, त्यो युद्धको असर नेपालमा पर्ने हो कि भन्ने समस्या खडा भयो। अमेरिकाले नेपालमा आफ्नो आधार बलियो बनाउँदै चीनलाई घेराबन्दी गर्न खोज्यो। नेपालले के गर्ने? कसै कसैले भने विरोध गर्ने, मुकाबला गर्ने, या गर्ने वा गर्ने। मलाई चीनका एउटा राष्ट्रपति, पछि भएका राष्ट्रपतिले सुनाएका थिए, कुरोले हुँदो रहेनछ। अनि मैले सम्झेँ मदन भण्डारीको भनाइ, कुराले चिउरा भिज्दैन कामरेडहरू हो भन्नुहुन्थ्यो। कुराले चिउरा त भिज्दैन नि, चिउरा भिजाउनु छ भने के दुधै चाहिन्छ कि दही नै चाहिन्छ, अरू के भिजाउनुहुन्छ तपाईँ? त्यसो हुनाले यदि टक्कर दिने हो भने बलियो हुनुहोस्। हो, चिनिया नेताले मलाई भने कि हामीले पनि अब ठुल्ठुला शक्तिलाई टक्कर दिने हो भने हामीलाई बलियो बन्न त दिनुहोस् पहिले, हामी धेरै कमजोर भएका छौँ। हो, कमजोर भएकै हो, किनभने तङ सियाओपिङ आउनुभन्दा पहिले चीन धेरै कमजोर भएको थियो। गलत नीतिको कारणले गर्दाखेरि त्यो नीतिमा तङ सियाओपिङले सुधार गरिदिए र उनले के भने, अब नयाँ किसिमको नीति लिएर जानुपर्छ, पुरानो समाजवादको नाममा गफाडी समाजवादले केही गर्दैन, कामकाजी समाजवाद चाहियो हामीलाई। अनि उनले भने कि बिरालो कालो छ कि बिरालो सेतो छ त्यो हेर्ने काम नगर, त्यसले मुसा मार्न सक्छ कि सक्दैन, त्यसमा क्षमता शक्ति छ कि छैन त्यो हेर, अर्थात् गरेर देखाऊ भन्नु खोजेको। गर्ने मान्छे चाहियो हामीलाई। अस्ति सुदूरपश्चिमका र कर्णाली प्रदेशका साथीहरूसँग मेरो भेट भयो। उहाँहरूले भन्नुभयो, कमरेड अरू गफ गर्छन् होला, 10 सिटका कुरा गरेर हाम्रो पार्टीको इज्जत लिन खोज्छन् अरूले होला, हामी यही एउटा प्रदेशमा 10 सिट ल्याएर देखाइदिन्छौँ भनेर पुरै उनीहरूले डाटा प्रस्तुत गरे, एक एकवटा आँकडा प्रस्तुत गरे। सुदूरपश्चिमले त्यही भन्यो, यदि राम्रो ढङ्गले चल्ने हो भने हामी सुदूरपश्चिममा पनि तालका मचाइदिन्छौँ। अस्ति भर्खरै म हिजो मात्रै आउँदैछु मधेसबाट। मधेसका साथीहरूले भने हामीलाई पनि पार्टीले त्यही ढङ्गले गर्यो भने हामी मधेस प्रदेशबाट पनि कमसेकम 10 सिट हामी जिताएर देखाइदिन्छौँ। देखाए पनि सबलाई हराएर उनीहरूले स्थानीय तहमा विभिन्न तहमा एक्लै पनि जितेर देखाए पनि। त्यस हुनाले कुरो के छ भन्दाखेरि हामी आफ्नो गाउँ हेर्छौँ, भेट भएका मान्छे हेर्छौँ, निराश भएका मान्छेसँग कुरा सुन्छौँ, आफै पनि निराश भएर बस्छौँ, निराशै निराश हुन्छौँ। त्यसो केही काम छैन। जहिले पनि सकारात्मक उदाहरणलाई पेश गर्नुपर्छ, जहिले पनि उज्जवल सम्भावनाका कुरालाई अगाडि सार्नुपर्छ, जहिले पनि सफल होइन्छ भन्ने विश्वासका साथ चल्नुपर्छ। के हुन्थ्यो? अमेरिकाको राष्ट्रपति कतिचोटि फेल भएका छन् थाहा छ जाँचमा? अब्राहम लिङ्कन यो त कहिले पनि केही गर्न सक्दैन भन्ने मान्छे उनी गएर तेस्रो पटकको जाँचमा पास पनि भए अनि राष्ट्रपतिमा पनि पहिले हारेको मान्छे जितेर नयाँ इतिहास नै कायम गर्थे। छैन संसारमा? संसारमा धेरै यस्ता उदाहरण छन्। त्यसो हुनाले हामी किताब पढ्छौँ, ज्ञान हासिल गर्छौँ, राम्रा राम्रा कुरालाई उदाहरणको रूपमा प्रस्तुत गर्छौँ। मैले भन्ने गर्छु, यो धरतीमा राम पनि छन्, रावण पनि छ, कंस पनि छ, कृष्ण पनि छ। एउटा उदाहरण हो त्यो। केबाट सिक्ने हामी, केबाट प्रेरणा लिने हामीले? त्यसो हुनाले हाम्रो क्लासमा पनि मैले भन्ने गर्छु, नैतिकताको शिक्षा दिनुहोस्, ज्ञानको शिक्षा दिनुहोस्, आत्मविश्वासको शिक्षा दिनुहोस्, पार लगाइन्छ भन्ने शिक्षा दिनुहोस्, त मानव जीवन सार्थक हुन सक्छ। यो मानव जीवनलाई सार्थक गराउनका लागि कम्युनिस्ट पार्टीको सिर्जना भएको हो र कम्युनिस्ट पार्टीको नेता भएको नाताले हामी आत्मविश्वासले ओतप्रोत हुन्छौँ। आत्मविश्वासको दुईटा पक्ष छ, एउटा कठिनाइ र जटिलतालाई हेर्दै नहेर्ने अनि बढ्याङ खाएको खाएकै गर्ने, अर्को त्यसैलाई सबभन्दा ठुलो ठान्ने अनि राम्रो सम्भावना देख्दै नदेख्ने, हरेस खाएको खाएकै हो। त्यस हुनाले जहिले पनि दुईटै पक्षको, त्यस हुनाले यो द्वन्द्ववादको नियम बनिन्छ। असल कमसल, उज्यालो अँध्यारो, सफलता असफलता एउटै सिक्काका दुईटा पाटा हुन्, एउटै सिक्काका दुईटै पाटा हुन्। हिजो म त्यहाँ रौतहट जिल्लाको प्रशिक्षण कार्यक्रममा थिएँ। मैले उहाँहरूलाई एउटा कागज तयार गरेर दिएँ। हाम्रो लक्ष्मणजीलाई भने तुरुन्त तयार गर्नुहोस्, अनि त्यसो उहाँले तयार गरेर दिनुभयो र कार्यक्रमलाई बिचमा स्थगित गरेर आधा घन्टामा त्यहाँको चारवटा निर्वाचन क्षेत्रको निम्ति चारवटा ग्रुप, अनि त्यो चारवटा ग्रुपमध्ये आठवटा प्रदेश सभाको निम्ति आठवटा विश्लेषण गर्ने ठाउँ, त्यहाँ रहेका पालिकाको निम्ति पनि पालिकाका साथीहरू एक ठाउँमा बसेर त्यो पालिकाको वार्ड वार्डको पनि अवस्था के छ, पहिलो नम्बरमा कुन पार्टी, दोस्रो नम्बरमा कुन पार्टी आजको मितिमा के छ, तेस्रो नम्बरमा कुन पार्टी, चौथो नम्बरमा कुन पार्टी, पाँचौँमा कुन, छैटौँमा कुन, हामी जित्न सक्ने सम्भावना भएको कति, जित्ने सुनिश्चित भएको कति, हामी अत्यन्तै कमजोर भएको कति, हाम्रा विरोधीहरूको पुरै कब्जा भएको कति, सबै विश्लेषण गरेर उहाँहरूलाई दिनु र कहाँ कहाँ मेहनत गर्नुपर्छ, कहाँ कहाँ शक्ति पठाउनुपर्छ। अब उहाँहरू के गर्दै हुनुहुन्छ भने पालिका अभियान सुरु गर्ने, पालिकाको घर घरमा जाने, घर घरमा टोल टोलमा जाने र जनतालाई हाम्रो पार्टीको सन्देश दिने। यो पार्टी किन ठिक छ, यसको विचार समाजवादको विचार भएर। समाजवादको विचारले के भन्छ? उसले न्यायको कुरा गर्छ, समानताको कुरा गर्छ, उसले रोजगारीको कुरा गर्छ, उसले सुखी जीवनको कुरा गर्छ, उसले समृद्ध जीवनको कुरा गर्छ र मानव जातिको कल्याण गर्ने कुरा गर्छ। महिलामाथि हिंसा ज्यादती गर्न पाइँदैन भन्ने कुरा गर्छ।
त्यसले ठुला र तल्लो, माथिल्लो र तल्लो जात भन्दैन, अनि विभिन्न समुदायको बीचमा विभेदलाई स्वीकार गर्दैन। हो, यी सबै कुराको सिद्धान्तको नाम हो समाजवाद। त्यो समाजवादको कार्यक्रमलाई हाम्रो पार्टीको दशौं महाधिवेशनले पारित गरेको छ। कुनै कम्युनिस्ट पार्टीले अहिलेसम्म पारित गरेको छैन। त्यो हाम्रो पार्टी मात्रै हो जसले दस्तावेज नै अगाडि सारेको छ। त्यसको निम्ति हामीले प्रतिस्पर्धाको माध्यमबाट गर्ने, बन्दुक देखाएर होइन, तर्साएर होइन, शत्रु खोजी खोजिकन हिँडेर होइन। जो यसको विकासमा बाधक हुन्छ त्यही हुन्छ शत्रु। त्यसो हुनाले अहिलेको परिस्थिति हेरिकन कसरी हाम्रो पार्टीको सामु सबभन्दा समस्या को भएको छ, साँच्चै समस्या को छ? एमालेको नेतृत्व भएको छ केपी ओली। यथार्थ त्यही एउटा कम्युनिस्ट पार्टीको निम्ति समस्या कथित कम्युनिस्ट पार्टीको नेता आफै भएको छ। अनि कसै कसैलाई के लागेको छ भने कसरी काङ्ग्रेसलाई शत्रु बनाउने अनि हाम्रो पार्टीबाट टाढा बनाइदिने, कसरी माओवादीसँग दोस्ती तोडिदिने, हाम्रो पार्टीलाई ठिङ्ग एक्लो उभ्याइदिने र पार्टीलाई कमजोर बनाउने सोच, खतम बनाउने सोच, यस्ता सोचलाई स्वीकार गर्न सकिँदैन। त्यसो हुनाले यहाँ तपाईँहरूले जनताका समस्याहरू राख्नुपर्छ। अस्ति मलाई यहाँ आउनु भएन, रामेश्वर श्रेष्ठले भन्दै हुनुहुन्थ्यो, हामीले सम्भवतः लोड सेडिङको बारेमा हामीले जोरदार रूपमा आवाज उठायौँ, दबाब र धम्की दियौँ, चुनौती दियौँ, बल्ल विभिन्न निकायको ध्यान आकर्षित भयो। हो, यी सबै कुरामा के जुलुस निकाल्न सकिँदैन? 100 जना भएर तपाईँहरू नगरपालिकाको मेयरलाई भेट्न सकिँदैन? भेट्दैन भने ज्ञापन पत्र त्यहाँ पत्रकारको सामुमा प्रस्तुत गर्न सकिँदैन? मन्त्रीलाई भेट्न सकिँदैन? सरकारका कसलाई कसलाई भन्नुपर्ने हो त्यहाँ पुर्याउन सकिँदैन? र एउटा मेसेज किन दिन सकिँदैन? हो, यो पार्टीले 17 नम्बर वडामा भए पनि 17 नम्बर वडाका जनताको आवाज उठाएको छ। त्यसो हुनाले,
16 नम्बर,
त्यसो भएको हुनाले
16 नम्बर, 16।
यो 16 हो, 16 नम्बर वडा त्यसले पहल गर्यो भने 32वटा वडामा प्रभाव पर्छ। 32वटा वडा मात्र होइन, सिङ्गो काठमाडौँ उपत्यकामा प्रभाव पर्छ, सिङ्गो काठमाडौँ जिल्लामा प्रभाव पर्छ। जिल्लाको पार्टीले पनि जिल्लाको इस्युहरू लिएर त्यसलाई अगाडि बढ्न सकिन्छ। त्यस हुनाले शक्ति जबसम्म प्रदर्शन गरिँदैन प्रभाव पर्दो रहेनछ। नेपालको राजनीतिलाई प्रभाव पार्ने घटना घटेको थियो कि थिएन? के लाग्थ्यो भने आजै राजा आउने हुन् कि फर्केर भोलि नै आउने हुन् कि के ठेगान छैन। राजावादीहरूको मनोबल कति बढेको छ, कति बढेको छ। राजा आऊ देश बचाऊ भनिरहेका छन् अनि फुर्ती देखाउँदै कहिले दुर्गा प्रसाई जागिरहेको छ, कहिले अर्को त्यो रामेछापकै ती बुढा मान्छे नवराज सुवेदी ऊ पो जाँगर देखा पर्न थालेको छ। राजेन्द्र लिङ्गदेनले पो पार लगाउलान् भन्ने कुरा भइरहेछ।